बुढाको अचारमा चाहिँ तेलै तेल भयो, मिठो भएन भनेर एकजना दिदीले भिडियो बनाउनु भएको रहेछ। यो भिडियोमा यसको राज खोल्छु है त म। आज चाहिँ म आएको छु बुढाको अचारमा अचार लिनको लागि, किनभने मासुको अचारको यति धेरै क्रेभिङ भइरहेको थियो। अनि फेरि मलाई चाहिँ कस्तो मिठो लाग्ने कि बुढाको अचारमा माया दिजु र भेनाले बनाउनु भएको अचार चाहिँ। उहाँहरूको पसल चाहिँ सङ्गीत चोकमा छ। आज म कति दिन पछाडि सङ्गीत चोकतिर गएको थिएँ। अनि म जाँदा चाहिँ पसल कस्तो खाली खाली थियो होइन। अनि भिडियो बनाउँछु भनेर सोचेँ मैले। पछि त है कति धेरै मान्छेहरू आउनुभयो, कस्तो भिड भएको थियो कि म आफै लाइनमा लाग्नु परेको थियो एकछिन। अनि यहाँबाट चाहिँ मैले चिकन, बफ र पर्क तिनटै भेराइटीको अचारहरू लिएर गएँ। मलाई यति धेरै अचार खान मन लागेको थियो। फटाफट अफिस आयो, अफिस पनि छुट्टी भइसकेको थियो। अनि त्यहाँदेखि त के थियो र, मैले हतार हतार गरेर चिकनको अचार खोलेँ अनि फटाफट खान थालेँ है। अनि कतिजनाले चाहिँ यो अचारमा धेरै तेल भयो भनेर भिडियोहरू बनाउनु भएको रहेछ। तर यो अचारमा तेल हुनुको मुख्य कारण भनेको चाहिँ तेल भनेको नेचुरल प्रिजर्भेटिभ्स हो, जसले चाहिँ हजुरको अचारलाई चाहिँ लामो समयसम्म प्रिजर्भ गर्न र फ्लेभरलाई एकदमै ताजा राख्नलाई मद्दत गर्दछ। चिकन अचार एकदमै मिठो थियो। त्यस पछाडि मैले हतार हतार गरेर यो पर्क अचार खोलेँ। अनि पर्क अचारमा चाहिँ यस्तो राम्रो राम्रो पर्कको पिसेसहरू थियो, फ्लेभर टेस्ट एकदमै मिठो होइन। अनि स्पाइसी मनपर्नेहरूको लागि चाहिँ बुढाको अचार म त एकदमै रिकमेन्ड गर्छु, यस्तो मिठो। त्यसपछि बुढाको अचारको सबैभन्दा मिठो यो बफ अचार म ट्राई गर्न लागिरहेको छु। मैले सबैभन्दा धेरै अर्डर गर्ने भनेकै बफ अचार हो बुढाको अचारबाट। यो मलाई एकदमै मनपर्छ। हजुरलाई चाहिँ बुढाको अचारमा चाहिँ सबैभन्दा बढी मनपर्ने के को अचार हो, कमेन्टमा भन्न चाहिँ नबिर्सिनु होला है त।